तपाईँ लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, आफ्नो परिवारसँग आफ्नो रहनुहोस् अनि तपाईँको समय बिताउनुहोस्। अनि सरकारले दिनुभएको तपाईँलाई केही अनुशासनको कुराहरू छ, तपाईँ मानिसहरू जहाँ पनि थुप्रिने काम नगर्नुहोस्। अहिले मण्डलीहरू बन्द भएको अवस्था छ भने आफ्नो परिवारहरूसँगै बस्नुहोस्, आफ्नो साथीसँगै बस्नुहोस् जो तपाईँ एउटै घरमा बस्नुहुन्छ। अनि प्रार्थना गर्नुहोस् प्रभुलाई, अनि अनुग्रहको लागि प्रार्थना गर्नुहोस्, तपाईँको मण्डलीको लागि, तपाईँको परिवारको लागि, अनि आगामी दिनहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। जतिजना पनि लिडरहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ, अनि जो जो जहाँ रहेर हेर्दै हुनुहुन्छ, अनि कतिजनाले पछि गएर यो रिब्रोडकास्ट हेर्दै हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। आज हामी पनि, मेरो परिवार हामी यसरी बसेर, अनि अहिले चर्च बन्द भएको अवस्था छ। याद गर्नुहोस्, मण्डली भनेको चार कोठाले ठडाएको त्यो चिजलाई मण्डली भनेको होइन। मण्डली भनेको चाहिँ तपाईँ र म हौँ। त्यही भएर याद गर्नुहोस्, यो मण्डलीलाई कसैले पनि बन्द गर्न सक्दैन, कुनै पनि महामारीले यो मण्डलीलाई इफेक्ट पार्दैन। त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ ख्रिस्टको मण्डली हुनुहुन्छ, त्यहाँ रहनुहोस्। आफ्नो परिवार, आफ्नो साथीभाइ को को हुनुहुन्छ तपाईँको परिवारमा रहनुहोस् अनि प्रभुलाई प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, आफ्नो देशको लागि प्रार्थना गर्नुहोस्, आफ्नो परिवार छरछिमेकीको लागि प्रार्थना गर्नुहोस्, तपाईँको व्यक्तिगत जीवनको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। र हामी पनि सबैजना म्युजिसियन भएको कारणले, सङ्गीत बजाउने भएकोले हामी पनि परिवार बसेर यहाँ परमेश्वरलाई आराधना गर्दैछौँ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ तपाईँ रहनुहोस्, परिवार बस्नुहोस्। आज शनिबारको दिन, विश्राम दिन, आराम गर्ने दिन, त्यही भएर रहनुहोस् अनि हामीसँग संलग्न हुनुहोस्। त्यही भएर आउनुहोस्, हामी सेवा सञ्चालन गर्नुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ अनि हामी प्रार्थना गरेर सबै कुरा प्रभुको हातमा समर्पण गर्नेछौँ अनि आजको सेवाका लागि अगुवाई माग्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद। तपाईँ राजाका राजा अनि प्रभुहरूका प्रभु, सारा सृष्टिका मालिक, सारा सृष्टिको रक्षक, हाम्रो पिता, हाम्रो बुवा अनि हाम्रो परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद हामीलाई यो समय दिनुभएको लागि। अनि हामी परिवार यसरी भेला हुने मौका, हाम्रो परिवारमा बसेर हामीले तपाईँलाई आराधना गर्ने, प्रशंसा गर्ने मौका पाएका छौँ। त्यसै प्रभु, जतिजनाले यो लाइभ हेर्दै हुनुहुन्छ उहाँहरू पनि हामी आशा गर्छौँ आफ्नो परिवारमा रहेर प्रभु यो हेर्दै हुनुहुन्छ। अनि साँच्चै नै जो जसले हेर्दै हुनुहुन्छ उहाँलाई प्रशस्त आशिष दिनुहोस्। अनि प्रभु आज हामीसँग बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्। अनि प्रभु आज हाम्रो देश अनि विश्वव्यापी रूपमा, आज हाम्रो देश मात्र होइन प्रभु, आज विश्वव्यापी रूपमा यो महामारीले धेरैलाई गाह्रो, निराशा अनि प्रभु एकदम हतोत्साहित भएको अवस्था छ। अनि परमेश्वर तपाईँलाई विश्वास गर्नेले तपाईँमा जीवन पाउँछ अनि उत्साह पाउँछ। अनि प्रभु तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई स्वस्थ राख्नु भएको छ, जसरी हामीलाई पनि स्वस्थ राख्नु भएको छ त्यसरी नै प्रभु तपाईँले हाम्रो देशलाई, हाम्रा मानिसहरूलाई पनि, हाम्रो छिमेकीहरूलाई पनि स्वस्थ राख्नुहोस् परमेश्वर। तपाईँको अनुग्रह साँच्चै नै हाम्रो देशमा पनि राखिदिनुहोस् प्रभु। उच्च ओहदामा रहने मानिसहरूको हृदयमा तपाईँ बोलिदिनुहोस्, तपाईँले उहाँहरूलाई ज्ञान बुद्धिहरू दिनुहोस् परमेश्वर, पश्चातापको हृदय दिनुहोस्, आफ्नो देशलाई असल तरिकाले डोर्याउने हृदयहरू दिनुहोस् परमेश्वर। अनि साँच्चै नै प्रभु आज हामी सबैजना बाँच्नु आवश्यक छ अनि हामी सबैजनाले तपाईँलाई विश्वास गर्नु आवश्यक छ, किनभने प्रभु आज हामी यो जीवन मात्रै पाएर हुँदैन, त्यहाँ अनन्त जीवन प्रभु तपाईँले हाम्रो लागि राख्नु भएको छ। अनि प्रभु आज त्यो जीवनको लागि साँच्चै नै तपाईँले हामीलाई यहाँले तयार गर्दै हुनुहुन्छ कि ताकि हामी अनन्त जीवनमा परमेश्वर तपाईँसँग जीवन हामी रहन सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको जीवनमा, आजको दिनमा आज तपाईँले हामीलाई सुपर नेचुरल प्रकाशहरू, रेभलेसन, प्रकाशका नदीहरू, चङ्गाइका नदीहरू प्रभु दिनुहोस्। कतिजना बिरामीहरू हेर्दै हुनुहुन्छ अनि आज प्रभु यो लाइभ ब्रोडकास्ट हेर्दै हेर्दै तपाईँको अचम्म र उदेकको काम गर्नुहोस् परमेश्वर। अनि आज कतिजनाको आत्मिक, शारीरिक, भौतिक, आर्थिक कुराहरूमा धेरै समस्याहरू देखेको छ प्रभु, जब उहाँले यो सुन्नुहुनेछ, हेर्नुहुनेछ प्रभु, उहाँको जीवनमा अचम्म र उदेकको काम गर्नुहोस्। सबै कुरामा अनुग्रह अनि कृपा चाहन्छौँ हामीलाई प्रेम गर्नुहुने नासरत प्रभु येशू ख्रीष्टको नाममा, आमेन एन्ड आमेन। अनि हामी छोटो आराधना गर्नेछौँ परमेश्वरलाई, हामी महिमा दिनेछौँ। तपाईँहरू जतिजना हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोस्। हामी।
हामीले हेर्न पाउँछौँ तपाईँ कतिजनाले हेर्दै हुनुहुन्छ। सेयर गर्नुहोस् कि अरू तपाईँको साथी छिमेकी दाजुभाइ आफन्त पनि आशिषित हुनुभएको होस्। तपाईँले यो ब्रोडकास्टलाई सेयर गर्नुहोस् as much as you can, जति सक्नुहुन्छ लिङ्कलाई फैलाउनुहोस्। आउनुहोस्, हामी छोटो आराधना गर्नेछौँ। सर्वोच्चमा तपाईँको महिमा, सर्वोच्चमा तपाईँको महिमा, सर्वोच्चमा तपाईँको महिमा, सर्वोच्चमा होस् तपाईँको प्रशंसा। जीवनको नदी बगाउनुभयो, मेरो निम्ति क्रुसमा मर्नुभयो। जीवनको नदी बगाउनुभयो, मेरो निम्ति क्रुसमा मर्नुभयो। कस्तो अचुक प्रेम गर्नुभयो, कस्तो अचुक प्रेम गर्नुभयो, कस्तो अचुक प्रेम, कस्तो अचुक प्रेम गर्नुभयो। सर्वोच्चमा होस्, सर्वोच्चमा होस् तपाईँको महिमा, सर्वोच्चमा होस् तपाईँको प्रशंसा। तपाईँ जस्तो अरू छैन, येशू जस्तो अरू छैन। संसारभरि एउटै समान, कहिले फेर्दैन, कहिले फेर्दैन, कहिले फेर्दैन। येशू फेर्दैन, उनी फेर्दैन, उनी फेर्दैन, कहिले फेर्दैन। संसारै त्यागे तापनि, आमा बुवाले छोडे तापनि, तपाईँले कहिले त्याग्नुहुन्न, कहिले फेर्दैन।
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
उहाँले मलाई सत्य कारण र रक्तले
यसको हिलोबाट
तानेर निकाल्नुभयो। उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको
स्तुति,
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको
स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको
हाम्रो परमेश्वरको, हाम्रो परमेश्वरको,
स्तुति, हाम्रो परमेश्वरको स्तुति,
हाम्रो परमेश्वरको,
हाम्रो परमेश्वरको
हाम्रो परमेश्वरको स्तुति, स्तुति, स्तुति।
स्तुति, हाम्रो परमेश्वरको स्तुति।
प्रभु, आज हामी जुनै पनि अवस्थामा छौँ, हामी स्वस्थ छौँ, आनन्दित छौँ। प्रभु, आज मेरो कमजोरीमा पनि बलियो बनिदिनु भएको छ अनि हरेक परिस्थितिमा म तपाईँलाई उचाल्छु, किनभने मैले यही कुरा तपाईँबाट सिकेको छु। परमेश्वर, तपाईँले मलाई कहिले छोड्नुहुन्न, त्याग्नु हुँदैन। र जुनै पनि परिस्थितिमा परमेश्वर, म मेरा हातहरू उचाल्दछु अनि म तपाईँलाई भन्दैछु, मेरो परमेश्वरको प्रशंसा होस्, मेरो परमेश्वरको महिमा होस्, मेरो परमेश्वरलाई धन्यवाद होस्, मेरो परमेश्वरको महिमा होस्, मेरो परमेश्वरको जय जयकार होस्।
येशू प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। तपाईँको नाउँलाई उच्च उच्चमा, तपाईँको नाउँमा चङ्गाई छ, तपाईँको नाउँमा जीवन छ, तपाईँको नाउँ नै सत्य छ र तपाईँको नाउँमा जीवन छ, बाटो छ येशू प्रभु। अनि प्रभु, आज म आफैलाई दोषी ठहराउन आएको होइन प्रभु, म त तपाईँको अनुग्रहले बाँचेको छु। बाँचेको छु
अनुग्रहले
म हाँसेको छु
अनुग्रहले
म बाँचेको छु
अनुग्रहले
हाँसेको छु
अनुग्रहले मलाई जिउन सिकाउने, मलाई हाँस्न सिकाउने येशूको अनुग्रहले।
मलाई जिउन सिकाउने,
मलाई जिउन सिकाउने, मलाई हाँस्न सिकाउने येशूको अनुग्रहले।
म बाँचेको छु,
म बाँचेको छु अनुग्रहले, म हाँसेको छु अनुग्रहले,
म बाँचेको छु,
अनुग्रहले म
हाँसेको छु
अनुग्रहले।
मेरो कर्मले होइन,
मेरो योग्यताले होइन, तर येशूको अनुग्रहले।
मेरो कर्मले होइन,
मेरो कर्मले होइन, मेरो योग्यताले होइन, तर येशूको अनुग्रहले।
मलाई हाँस्न सिकाउने,
मलाई हाँस्न सिकाउने, मलाई हाँस्न सिकाउने येशूको अनुग्रहले।
मेरो कर्मले होइन,
मेरो कर्मले होइन, मेरो योग्यताले होइन, तर येशूको अनुग्रहले।
प्रभु तपाईँको अनुग्रहबाट हामी बाँचेका छौँ, हामी सुरक्षित छौँ अनि हामीले जीवन पाएका छौँ, हामीले क्षमा पाएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उचालिनुहोस् यीशु, यो आदर अनि महिमा प्रशंसा यीशु प्रभु हामी तपाईँको नाउँमा चढाउँदछौँ, तपाईँलाई उचाल्दछौँ। तपाईँ हाम्रो बुवा हुनुहुन्छ, हाम्रो स्रोत हुनुहुन्छ, हाम्रो मुहान हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु यीशु प्रभुको नाम, आमेन। हालेलुया। म आशा गर्छु तपाईँ आशिषित हुनुभयो, तपाईँ निको हुनुभयो।
Hallelujah.
चेक गर्नुहोस्। हालेलुया। त्यही भएर तपाईँहरू जतिजना हुनुहुन्छ सुरक्षित रहनुहोस्।
Hallelujah.
अघि पनि भन्दैछौँ, हामीले भन्दैछौँ, याद गर्नुहोस्, बाइबलले हामीलाई अनुशासन पालना गर्न सिकाउँछ, हामीलाई बाइबलले एकले अर्काको आदर गराउन सिकाउँछ। त्यही भएर तपाईँलाई जुन सरकारले दिएको हो सरकारलाई दिनुहोस्। बाइबलले पनि भन्छ जुन कुरा सिजरको हो सिजरलाई दियो र जुन कुरा परमेश्वरको हो परमेश्वरलाई दियो। त्यही भएर तपाईँलाई सरकारले धेरै अनुशासनहरू दिएको छ। तपाईँको परिवारभन्दा अरू ज्यादा भेला नआउनुहोस्, तपाईँको परिवार बस्नुहोस्, एकअर्कालाई बुझ्नुहोस्। कतिपल्ट आमाले छोरीलाई बुझ्न नसकेको, आमा छोरीले आमालाई बुझ्न नसकेको, है बुवाले छोरालाई नबुझेको, परिवारमा गत्ताङ लत्ताङ लिताङ भइरहेको ठाउँमा परमेश्वरले तपाईँलाई असल समय दिनुभएको छ। यी दिनहरूमा तपाईँ परिवारसँग रहनुहोस्, जे छ बाँडीचुडी खानुहोस्, आफ्नो छरछिमेकीमा के आवश्यकता छ त्यो कुरा तपाईँले सहायता गर्नुहोस् अनि एक अर्कालाई बुझ्ने अनि समय दिनुहोस् अनि चिन्ने, आफूमा भएका दान वरदानहरूलाई चिन्ने अनि आफूमा भएका सबै आशिषहरूलाई अनुभव गर्ने त यो एउटा बेस्ट मौका हो। त्यही भएर हामी पनि परिवार बसेर, मेरो यहाँ देख्नुहुन्छ यतापट्टि दाई, यतापट्टि दिदी अनि हाम्रो परिवार हामी बसेर चाहिँ हामी परमेश्वरलाई महिमा दिँदैछौँ। त्यही भएर ढिलो नगरी तपाईँसँग बाइबल छ भने मसँग पल्टाउनुहोस्। हामी सामुएलको पुस्तक पहिलो सामुएल 16:7, First Samuel chapter 16 verse 7, First Samuel chapter 16:7, पहिलो सामुएल 16:7। तपाईँले बाइबल छैन भने तपाईँसँग कोहीसँग छ भने हेर्नुहोस्, न त यहाँनिर हामी एकजना मेरो साथी रमेशले पढिदिनेछ, सुन्नुहोस्।
तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
यहाँनिर वचनले भन्छ परमेश्वरले बाहिरको रूप हेर्नु हुँदैन, परमेश्वरले भित्री हृदयलाई हेर्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले भित्री हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले तपाईँ कति पढ्नु भएको छ, कति पढ्नु भएको छैन, कुन जातको हो, माथिल्लो जातको हो कि तल्लो जातको हो, तपाईँ कतिको पढे लेखेको छ, कतिको शिक्षित छ, तपाईँसँग कति रुपियाँ पैसा छ, तपाईँ कतिको धनी सफा चट्टाकचुटिक फेसनेबल हुनुहुन्छ, लुगा चटक्क लाउने खालको हुनुहुन्छ अथवा लाउने खालको हुनुहुन्न, तपाईँ ठुलो कम्पनीको बिजनेसम्यान हुनुहुन्छ अथवा साधारण साग बेच्ने व्यक्ति हुनुहुन्छ अथवा घाँस काट्ने व्यक्ति हुनुहुन्छ अथवा भाँडे माझ्ने व्यक्ति हुनुहुन्छ, सरसफाइ गर्ने व्यक्ति हुनुहुन्छ, फर्निचरमा काम गर्ने व्यक्ति, जो नै हुनुहुन्छ, परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ म बाहिर हेर्दैन, मैले त्यही हृदयलाई हेर्छु। त्यही भएर यहाँ परमेश्वरले सामुएल भन्ने एकजना अगमवक्तालाई भन्दै हुनुहुन्छ, तिमीहरू मानिस, तिमीहरू बाहिर हेर्छौ, तिमीहरूलाई मन पर्यो भने बाहिर हेर्छौ, मन पर्यो भने गर्छौ, मन पर्यो भने गर्दैन, तर म चाहिँ त्यस्तो होइन, म चाहिँ मेरा मानिसहरूको हृदयलाई हेर्छु। त्यही भएर मैले अघि टपिकमा पनि लेखेको थिएँ, आफैलाई दोष नलगाउनुहोस्, आफैलाई निन्दा नगर्नुहोस्, आफैलाई खालि घोचेको घोचै गर्ने काम नगर्नुहोस्। परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ। याद गर्नुहोस्, म तपाईँलाई केही कुरा भन्न चाहन्छु। जब तपाईँ गाह्रो परिस्थितिमा पर्नुहुन्छ, परमेश्वरले गाह्रो तपाईँको परिस्थितिलाई हेर्नु हुँदैन। प्रभु तपाईँले मेरो परिस्थिति देख्नु भएको छ भन्दा देख्दैन। परमेश्वरले तपाईँको परिस्थिति हेर्ने होइन। मैले भन्न खोजेको बुझ्नुहोस् है, फेरि यसले यस्तो भन्यो त्यस्तो भनेर न्याय नगर्नुहोस्। सुन्नुहोस्, परमेश्वरले तपाईँको परिस्थितिलाई हेर्ने होइन, परिस्थितिमा तपाईँले के गर्नुहुन्छ त्यो चाहिँ हेर्नुहुन्छ।
Amen.
He never looks your situation, but he wants to see what you do in your situation. God wants your reaction, what you do, he wants to see that. परमेश्वरले तपाईँको परिस्थितिलाई हेरेर ओहो यसलाई यो चाहियो त्यो चाहियो हेर्नुहुन्न। परमेश्वरले त्यो कुरालाई फोकस गर्ने होइन। परिस्थिति आउँदा तपाईँले चाहिँ के गर्नुहुन्छ परमेश्वरले त्यसलाई हेर्नुहुन्छ। के तपाईँ बिरामी अवस्थामा परमेश्वरलाई उठेर आराधना गर्न सक्नुहुन्छ? त्यो तपाईँको परिस्थिति हो बिरामी, तर उठेर तपाईँले आराधना गर्न सक्नुभयो, त्यो चाहिँ हो तपाईँको काम। त्यही भएर परमेश्वरले हेर्दाखेरि तपाईँको परिस्थितिमा तपाईँले के काम गर्नुहुन्छ त्यो हेर्नुहुन्छ। परमेश्वरले तपाईँलाई परिस्थितिहरूको बिचमा हेर्दाखेरि तपाईँले के गर्दै हुनुहुन्छ परमेश्वरले हेर्नुहुन्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई गरिब बनाउनु भयो, गरिब भएँ म, यस्तो भएँ, मसँग रुपियाँ पैसा छैन भनेर प्रार्थना गरेको, मण्डली गयो भने धनी हुन्छ भनेर विभिन्न दिमागमा राखेर गरेको तपाईँको परिस्थिति गरिबी होला, तर गरिबीबाट छुटकारा हुनको लागि के काम गर्नुभयो कि प्रार्थना मात्रै गरिरहनु भएको छ? प्रार्थना गर्नु राम्रो हो, तर प्रार्थना गरे अनुसार काम गर्नुहोस् कि ताकि परमेश्वरले तपाईँको काममा आशिष दिनुभएको होस्। त्यही भएर तपाईँसँग परिस्थिति छ, तर परिस्थिति अनुसार तपाईँले काम गर्दै हुनुहुन्छ। परमेश्वरले त तपाईँको परिस्थितिमा तपाईँले के गर्दै हुनुहुन्छ त्यो हेर्नुहुन्छ। त्यही भएर परमेश्वरले यो कोभिड के भन्छ यसलाई, कोभिड-19 रे, अब 21 आइसक्यो, अझैसम्म 19मै छौँ हामी। सुन्नुहोस् है त, कोभिड-19 यो कोरोनाको टाइममा परमेश्वरले यो परिस्थिति हेर्नुहुन्न, यो परिस्थितिमा तपाईँले के गर्दै हुनुहुन्छ त्यो चाहिँ हेर्नुहुन्छ। यो परिस्थितिमा तपाईँ परिवारमा एकले अर्कालाई उत्साह दिँदै हुनुहुन्छ, करेक्ट। तपाईँले एक अर्काको लागि प्रार्थना गर्दै हुनुहुन्छ, करेक्ट। तपाईँ एक अर्कामा बसेर उपवास बसेर प्रार्थना, दामी, असल। त्यही भएर याद गर्नुहोस् तपाईँले के गर्दै हुनुहुन्छ।
प्रभु मेरो परिवार प्रभु तपाईँमा बाँचेकै छैन, प्रभु मेरो परिवार तपाईँमा बाँचोस्। तपाईँको परिस्थितिमा चाहिँ तपाईँको परिवार नबाँचेको रहेछ। अब परिवार बाँच्नको लागि त तपाईँले मुख खोलेर सुसमाचार सुनाउनु पर्यो नि त। तपाईँले के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, परमेश्वरले त्यसलाई हेर्नुहुन्छ। हालेलुया। त्यही भएर याद गर्नुहोस्, तपाईँको परिस्थितिलाई प्रभुले देख्नु भएन भने परमेश्वरले तपाईँको परिस्थितिलाई क्लियरली जान्नुभएको हुन्छ, तर उहाँले तपाईँलाई उत्तर किन नदिनु भएको, तपाईँले केही गर्नु नै मान्नु भएन।
Hallelujah.
त्यही भएर याद गर्नुहोस्, परमेश्वरले जहिले पनि त्यो कुरालाई याद गर्नुहुन्छ जुन चाहिँ तपाईँले गर्दै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
त्यही भएर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, कतिपल्ट तपाईँ र मैले मिस्टेक गरिसकेका छौँ। याद गर्नु, कोही पनि धर्मी छैन, म पनि धर्मी छैन। तपाईँलाई थाहा छ बाइबलले के भन्छ, जसलाई धेरै दिएको छ झन् त्यसलाई धेरै त्योबाट हिसाब किताब परमेश्वरले माग्नुहुन्छ। भन्नुको अर्थ झन् धेरै पाप गर्ने र गल्ती गर्ने त्यो व्यक्तिहरू हुन्छन् जसले तपाईँलाई सिकाएर। तर याद गर्नुहोस्, परमेश्वरको अनुग्रहले त्यो व्यक्तिले तपाईँलाई सिकाउन सक्छ।
Amen. Amen.
हालेलुया। त्यही भएर हामी सबैजना मानिसहरू गल्ती गरेका छौँ, मिस्टेक हुन्छ मानिसबाट, पाप हुन्छ, अपराध हुन्छ।
Hallelujah.
कतिपल्ट अपराध भनेको फेरि ठुलो बुझ्नुहोस् मैले भन्न खोजेको। त्यही भएर परमेश्वरले तपाईँ र मेरो गल्तीलाई क्षमा गर्नुभएको छ। पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान भएर पापबाट मानिसलाई क्षमा दिनुभएको छ। तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँको पाप क्षमा भएको छ, तपाईँको गल्ती क्षमा भएको छ।
Amen.
त्यही भएर हामी सबैजनाले गल्ती गर्छौँ। बाइबलले पनि भन्छ सबैले पाप गरेका छन्, गल्ती गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यही भएर हामी सबैजना कोही पनि म धर्मी हो भनेर भन्न सक्दैनौँ, किन सबैले गल्ती गरेको छ, इभन मी टु। हालेलुया।
Hallelujah.
याद गर्नुहोस्, तर कतिपल्ट तपाईँ र मलाई परमेश्वरले क्षमा दिइसकेपछि नि तपाईँ र मेरोमा त्यो दोष आएको आइगर्छ, निन्दा गर्नु मन लाग्छ। तपाईँ र मेरो हृदयमा यस्तो खालको कुराहरूले आउँछ। सुन्नुहोस् है त, तैँले यो गरेको होइन, तैँले त्यो नराम्रो नराम्रो छाडा बोलेको होइन, ओहो तैँले त यस्तो कुरा हेरेको होइन, तैँले त त्यस्तो गरेको होइन, तैँले त यस्तो गरेको होइन, त्योसँग सुतेको होइन त, तँ योसँग उठेको होइन, त त्यहाँ गएको होइन, तैँले यस्तो गरेको होइन। तपाईँ र मेरो दिमागमा, तपाईँ र मेरो समाजमा, हृदयमा यस्तो खालको कुरा हालेर तपाईँ र मैले आफैले आफैलाई निन्दा गरेको गरेको, तँ ठिक छैनस्, तँ यो हो, तँ त्यो हो, तैँले पाप गरेको छस्, तँ खतमै हो, तैँले प्रार्थना गरेको छैनस्, तैँले बाइबल पढेको छैनस्, तँ त गइस्। बुझ्दै हुनुहुन्छ नि, कतिपल्ट निन्दा भन्छ त्यसलाई, आफैमा दोष लाउने कुराहरू तपाईँ र ममा आइरहेको हुन्छ। याद गर्नुहोस्, अघि पनि बाइबलमा हामीले पढ्दै थियौँ, पहिलो सामुएल 16मा परमेश्वरले तपाईँको बाहिरी होइन भित्र हेर्नुहुन्छ। त्यही भएर याद गर्नुहोस्, न्याय गर्ने काम परमेश्वरको हो, तर कतिपल्ट परमेश्वरले तपाईँलाई हेर्दाखेरि तपाईँलाई हेर्नुहुन्न, तपाईँको हृदयलाई हेर्नुहुन्छ। तर यदि तपाईँको हृदयले नै तपाईँलाई भनिसक्यो तपाईँ दोषी हो भने परमेश्वरले तपाईँलाई हेर्दा दोषी भेटाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ?
Amen.
त्यही भएर तपाईँको हृदयले तपाईँ पापी हो भनेर भन्दैछ भने परमेश्वरले तपाईँको हृदयलाई हेर्ने हो। तपाईँको मुखले के भन्यो भने तपाईँको हृदयले के भन्दैछ परमेश्वरलाई त्यसलाई हेर्ने। यदि तपाईँको हृदयले नै तपाईँलाई दोष लाउँदैछ भने परमेश्वरले तपाईँलाई हेर्दा दोषी देख्नुहुन्छ। तपाईँको हृदयले नै तपाईँ खालि गरिब हो, श्रापित हो भन्छ भने परमेश्वरले तपाईँको हृदयलाई हेर्दा परमेश्वरले तपाईँलाई त्यही देख्नुहुन्छ। किन? तपाईँले परमेश्वरभन्दा पनि पहिले नै आफूले आफूलाई न्याय गर्नुभयो। र परमेश्वरले अघि पनि बाइबलले भन्छ परमेश्वरले हृदय हेर्नुहुन्छ। भन्नुको अर्थ तपाईँको हृदयले तपाईँलाई दोष लाउने बित्तिकै तपाईँ गयो। त्यही भएर याद गर्नुहोस् परमेश्वर, याद गर्नुहोस् प्रभुको छोराछोरीहरू, प्रभुको छोराछोरी राम्रोसँग सुन्नुहोस् यो पोइन्टलाई, लिसन लिसन एकदम केयरफुल्ली राम्रोसँग सुन्नुहोस्। परमेश्वरले तपाईँ र मेरो पापलाई क्षमा गरिसक्नु भएको छ। त्यही भएर तपाईँको हृदयले त्यो कुरामा दोष नलगाउनुहोस् जुनबाट तपाईँले क्षमा पाइसक्नुभयो। त्यही भएर परमेश्वरले तपाईँलाई हेर्दाखेरि तपाईँको हृदयको विचार के छ त्यसलाई हेर्नुहुन्छ। यदि तपाईँको हृदयले भन्दैछ तपाईँ आशिषित हो, प्रशस्त सक्सेसफुल बिजनेसम्यान हो, असल प्रचारक हो, असल छोरी छोरा हो, असल नेता हो, असल पास्टर हो। तपाईँको हृदयले तपाईँलाई भन्दैछ भने याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई हेर्दा पास्टर देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई हेर्दा आशिषित देख्नुहुन्छ, प्रशस्त सफलता पाएको व्यक्ति देख्नुहुन्छ।
Amen.
किन? तपाईँको हृदयले खालि त्यही भन्दैछ। हालेलुया। बाइबलले भन्छ परमेश्वरले बाहिर होइन भित्र हेर्नुहुन्छ।
Hallelujah.
त्यही भएर तपाईँको हृदयले तपाईँलाई के भन्दैछ? म रोगी मात्रै छु भन्दैछ। तपाईँ रोगी हो, परमेश्वरले हेर्दा तपाईँलाई रोगी देख्नुहुन्छ। परमेश्वरले भन्नु, मैले त रोगी बनाएको होइन, ममा त स्वस्थता छ। तर तपाईँको हृदयले दोष लगाउँछ, म त रोगी छु। हालेलुया। त्यही भएर प्रभुको छोराछोरी याद गर्नुहोस्।
Hallelujah.
म एउटा कुरा भन्छु, अर्को तपाईँलाई डिप। परमेश्वरले तपाईँले के सोच्नुभयो याद गर्नुहुन्न, तपाईँले के विचार गर्नुभयो त्यो याद गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
त्यही भएर परमेश्वरले तपाईँले के सोच्नु भएमा परमेश्वरलाई मतलब छैन। परमेश्वरले चाहिँ तपाईँले के विचार गर्नुभयो तपाईँको हृदयमा त्यो कुरालाई याद गर्नुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँको दिमागमा आएको कुरालाई सबै कुरालाई याद गर्नुहुन्न। तपाईँले मेरो दिमागमा यस्तो मात्रै कुरा आइरहेको छ, त्यस्तो मात्रै आएको छ, ला मैले पाप गरेँ होला, कम मन दोष लाउन छोड्नुहोस् आफूलाई। परमेश्वरले तपाईँको दिमागमा के आयो हेर्नु हुँदैन, तपाईँले के सोच्नुभयो याद गर्नु हुँदैन। परमेश्वरले तपाईँले के विचार गर्नुभयो, हृदयले के कुरालाई खोज्दै हुनुहुन्छ। त्यही भएर त्यो केटाले मलाई हेरेको हेरेछ, केटीले मलाई हेरेको हेरेछ, यस्तो भयो, त्यो मेरो छिमेकीले त मलाई यस्तो गरे, सोच्नुहोस्। तपाईँले के सोच्नुभयो उहाँलाई मतलब छैन, तपाईँले के सोच्नुभयो छैन। तर त्यो कुरालाई तपाईँले यदि विचार गर्दै हुनुहुन्छ, पख म त्यसको खुट्टो, पख त्यसलाई यस्तो उस्तो भन्दै हुनुहुन्छ भने अब परमेश्वरले तपाईँको हेर्नुपर्ने भागलाई हेर्दै हुनुहुन्छ, त्यो हृदय।
Amen.
त्यही भएर याद गर्नुहोस् प्रभुको छोराछोरी, म तपाईँलाई यही उत्साह दिन चाहन्छु आजको दिन। हालेलुया।
Hallelujah.
परमेश्वरले बाहिर होइन तपाईँको हृदयलाई हेर्नुहुन्छ। त्यही भएर तपाईँको हृदयले तपाईँलाई दोष नलगाओस्। प्रभु यीशुको रगतले, अनमोल रगतले तपाईँ र मेरो पाप क्षमा भएको छ, तपाईँ र मेरो श्रापहरू तोडिएको छ, तपाईँ र मेरो वंशानुगत कुराहरू तोडिएका छ, शैतानका विधिहरू भत्किएका छ, सबै कुराबाट तपाईँ र मलाई परमेश्वरले किनेर छुटकारा दिनुभएको छ। तपाईँको हृदयले त्यो कुरालाई स्वीकार गर्नुहोस् र घोषणा गर्नुहोस्, विचार गर्नुहोस् त्यो कुरालाई।
Amen.
हालेलुया।
Hallelujah.
त्यही भएर याद गर्नुहोस् प्रभुको छोराछोरी, एउटै मात्रै प्रश्न हामी सबैलाई, तपाईँ र म सोच्दैछौँ कि विचार गर्दैछौँ? किनभने परमेश्वरले तपाईँको पढ्नु हुने कुरा, तपाईँलाई हेर्नु हुने कुरा जब तपाईँको हृदय। त्यही भएर परमेश्वर, म त मेरो हृदयले एउटै विचार गर्छु कि म सुत्ने ठाउँमा त हेप्पी स्वर्गदूतको लोडिङ छ हो, एभ्रिवेयर हेर्दा स्वर्गदूत मात्रै भेट्छ। तपाईँले अब घोषणा गर्दै जानु, विचार गर्दै जानुहोस् तपाईँलाई के कुराको आवश्यकता छ। म आशिषित हो, म भयङ्कर आशिषित मान्छे हो, म प्रचार गर्न सक्छु, म प्रभुको सेवकाई गर्न सक्छु, म मेरो बिजनेस गर्न सक्छु। याद गर्नुहोस्, विचार गर्नुहोस्। जब तपाईँको हृदयमा असल कुरा सुरु हुन्छ, परमेश्वरले त्यो कुरालाई हेर्दै हुनुहुन्छ। यदि तपाईँको हृदयमा खराब कुरा मात्रै आउँदैछ, परमेश्वरले त्यसलाई पनि हेर्नुहुन्छ। त्यही भएर आफैले आफैलाई दोष लाउन छोड्नुहोस्। 5 वर्ष अगाडि गरेको पापलाई बोकेर नहेर्नुहोस्। आइस हालेलुया। परमेश्वरको अनुग्रह पृथ्वीको जग बसालिनुभन्दा अगाडिदेखि नै थियो।
Amen.
आदम र हव्वालाई परमेश्वरले बगैँचामा किन मार्नु भएन? किनभने तिनीहरूलाई परमेश्वरको अनुग्रहले बाँधेको थियो। अनुग्रह भनेको के हो? तपाईँ र मैले पाउँदै नपाउने कुरालाई तपाईँ र मैले पाइरहेका छौँ भने त्यो अनुग्रह हो। तपाईँ र मैले क्षमा नपाउनु पनि तर क्षमा पाएका छौँ यीशुको अनुग्रहले। हालेलुया।
Hallelujah.
याद गर्नुहोस् परमेश्वरले कसरी आदम र हव्वालाई, तपाईँलाई थाहा छ आदमले पहिलो चिज के गर्यो? सबभन्दा ठुलो झुट आफ्नो श्रीमतीसँग बोल्यो। परमेश्वरले आदमलाई भन्नुभएको थियो त्यो फल, त्यो रुखको फल नखानु है आदम, तर उसले आफ्नो श्रीमतीलाई भन्यो त्यो रुखको फल नछो। हालेलुया।
Hallelujah.
तर याद गर्नु, जब तिनीहरूले मिस्टेक गरिसकेपछि, पाप गरिसक्दा पनि परमेश्वरले तिनीहरूलाई छोड्नु भएन। त्यही भएर परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। यीशुलाई विश्वास गर्नुहोस् नगर्नुहोस्, परमेश्वरको नजर तपाईँमा छ।
Amen.
याद गर्नुहोस्, यदि तपाईँले यीशुलाई विश्वास गर्नुभयो भने तपाईँले परमेश्वरसँग सम्बन्ध बनाउन सक्नुहुन्छ। तर याद गर्नुहोस्, परमेश्वर यीशु ख्रिस्ट क्रिस्चियनको लागि मात्रै होइन, येशू ख्रीष्ट संसारकै लागि हो।
Amen.
येशू ख्रीष्ट तपाईँको लागि पनि हो, येशू ख्रीष्ट मेरो लागि पनि हो, तपाईँ र मेरो छिमेकीको लागि पनि हो, तपाईँ र मेरो छिमेकीमा बसेर गलत काम गर्ने व्यक्तिहरूको लागि पनि हो, येशू ख्रीष्ट टुवाकेहरूको लागि पनि हो, जनेहरूको लागि पनि हो, येशू ख्रीष्ट मण्डली नजानेको लागि पनि हो, मण्डली जानेको लागि पनि हो, येशू ख्रीष्ट छोटो लुगा लाउनेको पनि हो, लामो बुर्खा लाउनेको पनि हो।
Amen.
येशू ख्रीष्ट सबै व्यक्तिको लागि हो, सारा संसारको लागि हो, ताकि येशू ख्रीष्टलाई विश्वास गर्दा हामीले जीवन पाउँछौँ।
Amen.
तपाईँ र मैले आफैले आफूलाई दोषी ठहराउनु पर्दैन यदि येशूलाई विश्वास गर्नुभएको छ भने। त्यही भएर बाइबलले पनि भन्छ, येशू ख्रीष्ट संसारलाई दोषी ठहराउन आउनुभएको होइन, तपाईँ र मलाई दोषी ठहराउनु भन्न आउनुभएको होइन, तर संसार उहाँद्वारा, येशू ख्रीष्टद्वारा बाँचोस् भनेर उहाँ आउनुभएको। त्यही भएर प्रभुको छोराछोरी, म अन्तिममा तपाईँलाई एउटै मात्रै कुरा भन्छु, stop to blame yourself, stop to condemn yourself. आफैलाई दोष र निन्दा गर्न छोड्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, स्वीकार गर्नुभएको छ, माया गर्नुभएको छ। आज म जस्तो व्यक्तिलाई माया गर्नुभएको छ, तपाईँलाई पनि माया गर्नुहुन्छ, सबैलाई माया गर्नुभएको छ।
Amen.
तपाईँ याद गर्नुहोस् प्रभुको छोराछोरी, आजदेखि उसो ल मैले ऋण नलिनु पर्ने थियो, ऋण लिएँ मैले गल्ती, अब छोडिदिनुहोस्, अब नलिनुहोस्। हालेलुया। तपाईँको पाप, तपाईँको गल्ती, तपाईँको मिस्टेक क्षमा भएको छ। तर प्रभुको छोराछोरी, आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु। हालेलुया। आफैलाई दोष नलगाउनुहोस्, आफैलाई दोष नलगाउनुहोस्, आफ्नो निन्दा नगर्नुहोस्, किनभने येशूले तपाईँलाई निन्दा गर्नुभएको छैन। हालेलुया। त्यही भएर प्रभुको छोराछोरी, परमेश्वरले तपाईँको हृदय हेर्दै हुनुहुन्छ। त्यही भएर तपाईँको हृदयमा निन्दा छ कि छैन, तपाईँको हृदयमा अशान्ति छ कि छैन, घिनलाग्दो कुराहरू छ कि छैन, चेक गर्नुहोस्। आजबाट सबै कुरा फालिदिनु। तपाईँको हृदयले असल कुरा मात्रै सोचोस्, तपाईँको हृदयले असल कुरा मात्रै घोषणा गरोस्। हालेलुया, हालेलुया। मैले त्यही कुरा देख्दैछु, तपाईँ एकजना हुनुहुन्छ छोरा मान्छे, याद गर्नुहोस्। तपाईँले आजको दिनसम्म पनि, वचन सुन्नुभन्दा अगाडिको समयसम्म पनि तपाईँले आफैले आफैलाई निन्दा गर्दै हुनुहुन्थ्यो, आफैले आफैलाई मात्रै दोष दिँदै हुनुहुन्थ्यो, मेरो कारण यस्तो भएको परिवारमा, मेरो कारण यस्तो भयो उस्तो गयो। तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, मैले देख्दैछु। हालेलुया,
Hallelujah.
हालेलुया। त्यही भएर याद गर्नुहोस्, यो वचन तपाईँको लागि हो।
Hallelujah.
यो वचनलाई फेरि रिमाइन्ड गरेर हेर्नुहोस् अनि विचार गर्नुहोस्। परमेश्वरले तपाईँलाई दोषी ठहराउनु भएको छैन। अब परमेश्वरले तपाईँको ती फर्केका दिनहरूलाई फिर्ता गरेर लिएर आउनुहुनेछ। परमेश्वरले तपाईँको परिवारमा, मण्डलीमा, तपाईँको बिजनेस, तपाईँको काममा परमेश्वरले तपाईँलाई पुनर्जीवित पार्नुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने नयाँ जेरुसलेम, न्यू जेरुसलेमको पेजमा गएर तपाईँले कमेन्ट गर्नुहोस्, मेसेज गर्नुहोस्, हामी तपाईँबाट पुग्छौँ। ल, हामी प्रार्थना गर्छौँ तपाईँको लागि। हालेलुया। त्यही भएर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई दोषी ठहराउनु भएको छैन, छैन।
Amen.
आफैले आफैलाई दोषी ठहराउन बन्द गर्नुहोस् प्रभुको छोराछोरी। त्यही भएर आज मसँगै भन्नुहोस्, प्रभु आजदेखि म आफैलाई दोषी ठहराउँदिनँ, किनभने तपाईँले पनि मलाई दोषी ठहराउनु भएको छैन।
प्रभु, आजदेखि म आफैलाई दोषी ठहराउँदिनँ, किनभने तपाईँले पनि मलाई दोषी ठहराउनु भएको छैन।
म तपाईँको सन्तान हो, म तपाईँको सन्तान हो।
म तपाईँको सन्तान, म तपाईँको मेरो पाप क्षमा भएको छ, मेरो उद्धार भएको छ, मैले मुक्ति पाएको छु।
मेरो पाप क्षमा भएको छ, मेरो उद्धार भएको छ, मैले मुक्ति पाएको छु नासरत येशू ख्रीष्टको नाउँमा, नासरत येशू ख्रीष्टको नाउँमा।
नासरत येशू ख्रीष्ट, नासरत येशू ख्रीष्ट।
आमेन, आमेन।
आमेन।
प्रभु, म प्रार्थना गर्छु जतिजना यो लाइभ स्ट्रिम हेर्दै हुनुहुन्छ, हामी जतिजना परिवार यहाँ छौँ, हरेकको जीवनबाट आजबाट यो दोषको आत्मा, यो निन्दाको आत्मा पूर्ण रूपमा निक्लिने घोषणा गर्दछु। प्रभु, आज हामी तपाईँको रगतले किनिएका छौँ। हाम्रो कमजोरीलाई प्रभु साँच्चै नै कतिपल्ट शैतानले फाइदाको रूपमा उठाउँछ, तर परमेश्वर आज हामी त कमजोरीमा बलियो भएका छौँ, किनभने तपाईँको आत्माले आज हामीलाई लिनुभएको छ, आत्माले हामीलाई डोराउनु भएको छ। प्रभु येशू, म, मेरो परिवार र मेरो मण्डली अनि मेरो देश जो जहाँ पनि हुनुहुन्छ सबैको ठाउँमा सुरक्षाको घोषणा गर्छु। तपाईँको अनुग्रह कृपा सदा सर्वदा हामीसँग रहिरहोस्। आजको सङ्गतिलाई, आजको लाइभ स्ट्रिमलाई, आजको फेसबुक हरेक प्लेटफर्मलाई प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँको महिमा प्रभु हामी एकदम उत्साहित छौँ, आशिषित भएका छौँ। यो वचनलाई हाम्रो हृदयमा लिनलाई सहायता गर्नुहोस्।
सबै कुरामा अनुग्रह कृपा चाहन्छु। कतिजना रोगी हुनुहुन्छ, पूर्ण रूपमा छुटकाराको चङ्गाइको घोषणा गर्छु। कतिजनाको घरमा आर्थिक समस्या छ, परमेश्वर बाटोहरू खुल्ने घोषणा गर्दछु। कतिजनाको प्रभु साँच्चै नै निराशा भएको अवस्था छ, पूर्ण रूपमा आशाको घोषणा गर्दछु अनि आश्चर्य कर्मको घोषणा गर्दछु उहाँको जीवनमा। येशू तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु हामीलाई माया गर्नुभएको लागि। सबै कुरामा आशिष, अनुग्रह, कृपा, शान्ति, सुरक्षा चाहन्छौँ येशू प्रभुको नाममा। Amen and amen. सबैलाई जय मसीह। यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि तपाईँले हाम्रो युट्युबमा पनि पेज छ, इन्स्टाग्राममा पनि छ, फेसबुकमा पनि हाम्रो न्यू जेरुसलेम फर नेपाल भन्ने पेज छ, गएर लाइक गर्नुहोस्। त्यहाँ वचनहरू आइरहन्छ, हेर्नुहोस्, उत्साहित हुनुहोस्। हाम्रो पुरानो वचन पनि छ फेसबुकमा, गएर हेर्नुहोस्। यस्तो डिप डिप एक्स्ट्रा मेसेजहरू छ, पढ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस् अनि उत्साहित हुनुहोस्। अनि तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित रहनुहोस्। हस्त, जय मसीह, सलोम।